गुड न्यूज सधैँ on. Brought to you by Ncell.
अगस्त महिनामा नेपाल भ्रमणमा 72,719 जना विदेशी पर्यटक आएका छन्। अघिल्लो वर्षको सोही महिनाको तुलनामा झण्डै 9%ले विदेशी पर्यटकहरू बढेका हुन्। नेपाल पर्यटन बोर्डका अनुसार अघिल्लो वर्ष अगस्त महिनामा 67,153 जना विदेशी पर्यटक नेपाल भ्रमणमा आएका थिए। सन् 2022मा 41,304 र सन् 2021मा 6,093 जना मात्रै रहेका थिए। सन् 2020मा भने जम्मा जम्मी 267 जना विदेशी पर्यटक मात्रै नेपाल भ्रमणमा आएका थिए। सन् 2020 र 2021 नै कोभिड महामारीका कारण विदेशी पर्यटकहरू घुमघामका लागि निस्केका थिएनन्। त्यसपछिका हरेक वर्षमा विदेशी पर्यटकको संख्यामा वृद्धि भइरहेको छ। नेपाल पर्यटन बोर्डका अनुसार अगस्टमा नेपाल आउने पर्यटकको संख्यामा सबैभन्दा धेरै भारतबाट रहेका छन्। भारतबाट 25,832 जना पर्यटक नेपाल घुम्न आएका छन्। दोस्रो धेरै पर्यटक चीनबाट आएका छन्। चीनबाट 6,614 जना र तेस्रोमा रहेको अमेरिकाबाट 5,614 रहेका छन्। त्यसैगरी चौथोमा श्रीलङ्काबाट 4,851 र बङ्गलादेशबाट 3,077 जना पर्यटक नेपाल भ्रमणमा आएको तथ्याङ्क रहेको छ। विदेशी पर्यटक नेपाल आउँदा उनीहरूले गर्ने सरदर खर्चको औसत आँकडा अनुसार यतिको संख्यामा पर्यटक नेपाल आउँदा 5 अर्ब रुपियाँ भन्दा बढी विदेशी रकम देश भित्रिएको छ।
यो 2024 लागे पछाडि पछिल्लो 8 महिनाको तथ्याङ्क हेर्दाखेरिमा चाहिँ नि 2023को दाँजोमा हामी गयौँ भनेदेखिमा चाहिँ 20% पर्यटक बढेको देखिन्छ। तर 2019मा दाँज्यो भने चाहिँ हामी 97% मात्रै रिभाइभ भएको छ। भन्नु खोजेको 2019को हिसाबमा 3% पर्यटक अझ पनि आइपुगिसकेका छैनन्।
सन् 2024को सुरुवातीसँगै नेपाल आउने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको थियो। तर पछिल्लो समय भएका दुई ठूला हवाई दुर्घटना र भारतीय पर्यटक बस सवार दुर्घटनाले नेपालको पर्यटकीय छवि केही बिग्रिएको छ। यद्यपि सन् 2024मा पर्यटक आगमन 15%ले बढेर 13 लाख नाघ्ने अनुमान गरिएको छ।
चारवटा जति ठुल्ठुला घटना, मुख्य रूपमा दुईवटा बसहरू, त्यो पनि पर्यटक के क्षेत्रमा, एउटा चितवनमा, एउटा चाहिँ पोखराबाट आउँदै गरेको रुटमा, त्यो पनि भारतीय पर्यटकहरू लिएर आएका बसहरू परेको हुँदाखेरिमा भारतीय बजार लगायत अन्य बजारहरूतिर चाहिँ त्यसले एक किसिमको असर पारेको देखिन्छ भनेदेखिमा यो हवाई दुर्घटना जुन भए, सौर्य एयरलाइन्स र अर्को हेलिकप्टरको दुर्घटना, त्यो दुईवटा दुर्घटनाले चाहिँ के गर्यो भने रोडमा चाहिँ होइन, हाम्रो हवाई सुरक्षा सम्बन्धी पनि अलिकति प्रश्न उठेको अवस्था छ। त्यसले गर्दाखेरिमा त्यसको प्रभाव स्वरूप के देखियो भन्दाखेरिमा यो अहिले अगस्टमा हेर्दाखेरिमा अमेरिकी पर्यटकको सङ्ख्यामा जुन किसिमको वृद्धि हुँदै आइरहेको थियो र पछिल्लो 3-4 महिना त दोस्रो नम्बरमा पनि परिरहेको थियो, अहिले त्यो सङ्ख्या घटेको छ।
यता सरकारले पर्यटन क्षेत्रको पुनरुत्थान योजना अन्तर्गत नेपाल पर्यटन दशकको रणनीति कार्य योजना कार्यान्वयनमा ल्याइसकेको छ। जस अन्तर्गत सन् 2032 सम्ममा 35 लाख विदेशी पर्यटक पुर्याउने लक्ष्य सरकारको छ। पछिल्लो केही महिना यता मात्रै पर्यटक आगमनको तथ्याङ्क हेर्ने हो भने सरकारको लक्ष्य पूरा हुने सम्भावना देखिएको थियो। तर कमजोर पूर्वाधारले सरकारको योजनामा आशंका थपेको छ। सरकारले आफै घोषणा गरेको पर्यटक दशकको कार्यक्रमलाई सक्रिय बनाएर आक्रामक प्रचार गर्न आवश्यक छ भने देशका विभिन्न राजमार्गको निर्माणसँगै स्तर उन्नतिको कार्य सकाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।